विगतमा हामीले राजन केसीले भन्नुभयो व्हाइट बडीको कुरा हामीले अगाडि बढायौँ, त्यो केही पनि भएन। त्यस्तै तपाईँको ट्रङ्क र डेडिकेटेड लाइनको कुरा उठायौँ, 12-12 अरब राज्यको तिर्न पर्ने, त्यो पनि केही भएन। लेखा समितिले अरात्र दिन मेहनत गर्ने, तर त्यो चाहिने बालुवामा पानी खनाए जस्तै हुने क्या। त्यो हुनाले यो सरोकारवाला व्यक्तिलाई हामी बोलाउँ, अख्तियारको चाहिने प्रमुखलाई पनि बोलाउँ, बृहत छलफल गरौँ। अब हामी यहाँ मेहनत गरेर उपसमिति बनाएर छानबिन गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने? अब जनताले यही प्रश्न गरिराखेको छ। चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो ट्रेलर भन्नुभयो, त्यो फिल्मै सुरु भएको छैन अहिलेसम्म। त्यो कहिले लाग्ने हो फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु।